अहिलेसम्म हेर्ने हो भने क्लाइमेट रेजिलिएन्ट चाहिँ सबैभन्दा बढी रैथानेमा राम्रो देखिएछ। पोषण हामीले एनालाइसिस गऱ्यौँ, पोषण पनि रैथानेमा बढी देखिन्छ। राम्रो भनेको दाना मात्र सोचियो कि, जस्तो धानको केसमा जसले ग्रेन बढी दिन्छ त्यसलाई मात्र राम्रो मान्ने कि, त्यो होइन। यहाँ तपाईँको वरिपरि सोसियल हुन्छ, धानको पनि आफ्नो सोसियल लाइफ हुन्छ, त्यहाँ थुप्रै माइक्रोब्स इन्सेक्टहरू हुन्छ। सिङ्गल ग्रेन मात्र युज गर्नुभयो भने इम्प्रुभको बढी देखिन्छ। किन इम्प्रुभ बढी देखियो भन्दा त्यसलाई तपाईँले बच्चालाई केयर गरे जस्तै यति मल हाल्छ, यति पेस्टिसाइड हाल्छ, तर कुनै औषधि बिना, कुनै रासायनिक मल बिना हेर्नुहोस् त रैथानेले कति राम्रो गरेको। त्यो भएर स्वास्थ्यमा पनि यो राम्रो देखिएको छ। तपाईँले गाउँघरमा जानुहोस् त, यो लोकल हो भनेर मान्छेहरू विलिङ टु पे हाई, किन मिठास छ नि त यसमा। त्यो भएर तपाईँले रैथाने लोकल हो भनेपछि सो त मान्छेले बढी तिर्ने चलन छ। अनि अर्को चाहिँ वातावरण, त्यो भएर हामीले पञ्चकार्यको लागि भन्छौँ। पञ्चकार्यको लागि रैथाने चाहिँ एउटा बाहेक, पञ्चकार्य एउटा फुडको लागि, खाद्यान्नको लागि, पोषणको लागि, स्वास्थ्यको लागि, व्यवसाय र वातावरण हो। यो पाँचवटा क्षेत्र हेर्नुहोस्, पाँचवटा क्षेत्रलाई इभ्यालुएसन गर्ने हो भने रैथाने चाहिँ सबैभन्दा राम्रो आउँदो रहेछ।